भक्तहरूमा कोटी कोटी नमन छ। म पोखरा आएको छु, गुप्तेश्वर बाबाको दर्शन गर्न जाँदैछु। यो चाहिँ पृथ्वी चोकबाट चाहिँ गुप्तेश्वर मन्दिर।
पुरानो एयरपोर्ट।
यो चाहिँ पुरानो एयरपोर्ट रहेछ पोखराको। र हजुरहरू सबैले हेर्नु। अब यहाँ भक्तहरूको साथमा पुरानो एयरपोर्ट हुँदै गुप्तेश्वर बाबाको मन्दिर आएको छु। हामी यहाँ छौँ। यी मेरा छोरीहरू ल है, ल।
ड्रागन फ्रुट लिन पाइने हुन्छ, ड्रागन फ्रुट होइन दाइ?
यो हाम्रो प्यारी छोरी। अब छोरीहरूको साथमा गाडीमा घुम्दैछु।
ड्रागन फ्रुट बेच्दैछ कति बेचेछ?
अब यो पुरानो एयरपोर्ट छ, यो देखिँदो रहेछ। अब यता जस पहिला पहिला शक्ति आउँदाखेरि यहाँ चाहिँ पुरा ध्यान गरेर एकदम शक्तिहरू जगाएर गएको थिएँ म। अहिले चाहिँ म कति सालमा आएको थिएँ भने भूकम्पपछि आएको थिएँ, 72 73 सालमा आएको थिएँ। 73 सालपछि चाहिँ यो अहिले आएको म यो 82 सालमा। अनि 72 सालमा आउँदाखेरि बारपाकमा भूकम्प गएको, त्यसपछि गोर्खामा केही नभएको, त्यहाँबाट 1.5 किलोमिटर डिस्टेन्स थियो, गोर्खा केही नभएको। तर बालाजु काठमाडौँ सबै हो, सबै यो प्रकृतिको खेल हो है। सबैले कसैले नि मैयु नभनौँ है। यो पृथ्वीमा सबै भोग्न आएको हामीहरू भोगेर जानुपर्छ। सबैको उद्धार गरौँ, सबैको जय गरौँ, जे जस्तो सकिन्छ सबैको सेवा गरौँ भन्दै हजुर अब गुप्तेश्वर जाँदैछु भन्दै हजुरहरूलाई चाहिँ यो सानो मलाई चाहिँ यहाँ फेरि यहाँका पोखराका घरहरू विशेष गरेर मलाई एकदम मनपर्छ क्या। हाम्रो काठमाडौँमा चाहिँ इँटै इँटाको घर, यहाँ चाहिँ एकदम ढुङ्गै ढुङ्गाको घर, विशेष केही छ। तर जति पनि यो पोखरामा जति पनि यो एरिया छ नि, त्यो सबै तल चाहिँ तालबारीको कुण्ड छ। यो विशेष मैले यो दर्शन पाइसकेको छु। यो कुण्डमाथि अनि भूदेवीले अनि यत्र घरहरू सबै हेर्नु, यहाँका विशेष घरहरू ल हेर्नु त कस्ता राम्रा छन्। काठमाडौँमा यत्र यत्र चाहिँ इँटाका घर, यहाँ एकदम नमुना घरहरू छन्। विशेष यहाँको चाहिँ धेरै शक्ति छ। तालबारीको तल कुण्ड छ, कुण्डमाथि भूदेवी छिन्, भूदेवीमाथि मानव निर्माण सृष्टि छ। अनि त्यही भएर एकदम यहाँ शक्ति छ। यो पनि एउटा ठुलो शक्ति हो है। यहाँका जुन अब माको प्रकृति माको ताण्डव रूप भएको बेला यहाँ सबै जनताको रक्षा होस्, पोखरावासीहरूको रक्षा होस् होइन भनेर म जाहेर गर्न आएको। अब एकदम माले कुन कुन रूपमा के के गेम खेल्दैछन् विश्वभरि नै, भूदेवी एउटै, आकाशदेव एउटै हो। त्यही भएर यहाँ यहाँका विशेष घरहरू यहाँको मनपर्छ मलाई है। म अब गुप्तेश्वर मन्दिर पुग्न लागेको छु भन्दै हजुरहरूलाई उहाँको फेरि छु। जय।